Hello guys, welcome to my YouTube channel. आज चाहिँ एकदम मौसम दामी छ, वेदर। आज चाहिँ हामी पानी एकदम परेर दामी छ मौसम, त्यही भएर हामी चाहिँ जङ्गलतिर यसो जाँदैछौँ च्याउ खोज्नको लागि। र हामी चाहिँ जङ्गलको यात्रामा निस्किसकेका छौँ। तपाईँहरू मेरो भ्लगमा नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब गर्न नबिर्सिनु होला ल, लाइक सेयर कमेन्ट पनि अवश्य गर्नुहोला भन्दै हामी तपाईँहरूलाई एकछिनमा भेट्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रो कोकिल पौडेल, कोकिल भान्जा एकेए कोकिल पौडेल। अनि हाम्रो एकजना काले भौजा उर्फ सन्दीप भट्टराई उर्फ भौजा चाहिँ खै कता हराउनु भयो, आउनुभएको छैन एकजना साथी चाहिँ। अब चाहिँ हामी तपाईँहरूलाई एकछिनमा, यो चाहिँ हाम्रो घरभन्दा मासतिरको जङ्गल, तपाईँहरूलाई अब एकछिनमा भेट्ने छौँ। यहाँ हुनुहुन्छ एकजना दोस्त। ओइ खै रे, हामी चाहिँ जङ्गल जान लागेको। कहाँ गयो भाउजा? यता अस्ति कस्तो अँधेरो आएको यार। कोकिल पौडेल, कोकिल भान्जा हुनुहुन्छ यहाँ, लडाकु। ओइ यो हाम्रो एकजना हस्ती आइसक्नु भएको छ, सन्दीप भट्टराई उर्फ काले। कताबाट जाने हो? हामी चाहिँ यसो पानी परेको भएर च्याउ पाउँछ कि भनेर हामी निस्किसकेको छौँ। अब हामीसँग यहाँ हाम्रो कोकिल भान्जा हुनुहुन्छ। हाई भन न भान्जा यार। हाम्रो हतियार देखाउन यसरी।
पोजिसनमा हाल।
उहाँ चाहिँ फेरि हानेपछि मिस्टेक जान्न, हाम्रो कोकिल भान्जाले हानेपछि चाहिँ एकदम फक्लकै झार्ने हो। हामीसँग हतियार पनि छ।
को बनाएको तिनीहरूले?
हामी चाहिँ अहिले यो यसलाई यता हेर्न, यसलाई कुर्दा कुर्दा बल्ल आइपुगेको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यस्तो त्यस्तो नगर न मासला। गुदाली, हामी गुदाली चाहिँ खासै त्यस्तो मार्ने होइन, यसो घुम्दाखेरि सेल्फ डिफेन्सको लागि चाहिँ यसो लिएर हिँड्ने हो। अङ्गै। काले भौजा उर्फ
ट्याक्कै देखेको छ।
यस्तो जङ्गल अब डढेलो लाएर चाहिँ एकदम यस्तो बिजोग अवस्था छ। अब जङ्गलमा डढेलो लाउनलाई चाहिँ अब राम्रो हो कि नराम्रो हो, अब तपाईँहरू आफै नै यसो कमेन्ट मार्फत जानकारी गरिदिनु होला अथवा भनिदिनु होला। अब यस्तो छ, उराड लाग्दो छ जङ्गल चाहिँ, डढेलो लाएर अब बल्ल पानी परेर चाहिँ नि दामी हुँदैछ।
तैँले अहिले चित्र भेटेँ च्याउ।
यहाँ हुनुहुन्छ। च्याउ खोज्न पऱ्यो नि केटा हो। ल है, ओए कोकिल भान्जा, काले, यिनीहरू दुइटा चाहिँ कहाँ गयो गयो यार, खरायो लखट्ने भनेर खासै मार्न त नहुने हो, मुर्दारहरूले लखटेर खतम पारे यार। आफू चाहिँ थाकेर यस्तो शिशुपाल भइयो कि यस्तो। यहाँ चाहिँ म चाहिँ एकछिन थाकेर दौडिँदा दौडिँदा थाकेर लहरामा सुतिरहेको छु। इस, हाम्रो चाहिँ जङ्गलको, आज जङ्गल घुम्न आएको अर्ग्यानिक भिडियो। आमामा, मच्छर लाखा हो, मच्छर लाउन सुरु भएछ। केटाहरूलाई अब खोज्न जानु पऱ्यो है त। राइट, तपाईँहरू यो लहरामा सुतेको, यो के को लहरा हो खै? ल हेर्नुहोस् त, पुरै यस्तो लहरा छ, पिङ खेल्न मिल्छ हौ यहाँ त। आया, आफ्नो फेरि हात फ्र्याक्चर भएर गुदैली तन्काउन नि भएको छैन। केटाहरू कहाँ गयो गयो यार।
खोज्दै हिँड्न पऱ्यो। ओ कोकिल भान्जा काले कहाँ कहाँ दौडेछ यार, मा दौडिनु पऱ्यो म नि। च्याउ खोज्न आएको मलाई कहाँ कहाँ छोडिदियो। थाकिसक्यो। केटाहरूले दौडाएको दौडै छ, मासेले के लहटेको खोइ, खरायो लहटे जस्तो छ केटाहरूले। मार्न चाहिँ नहुने हो, मार्ला भन्ने डर भयो बिचरा।
यता र उता गर्दैनौ नि गोलो गेडा।
निकाल पहिले त्यो त।
बोलेर आउँछु अझ।
माटी किरुलीको गुण होइन यो,
निकाल त उसिनेर खानु।
दामी आहा यार।
ओइ यहाँ त्यस्तो निकाल।
अब माउले नि खासै ख्याल गर्दैन यहाँ।
आइज।
डेलाएको फेरि लाग्ला फेरि सेन्टरमा।
क्या बोला तूने?
यहाँ चाहिँ केटाहरूले यो के को गुण रे काले,
यो माटी किरुली किङ फिसर।
माटी किरुलीको गुण रहेछ।
किङफिसर कहाँ माथि
यहाँ चाहिँ केटाहरूले
भन्ने मैले।
किङफिसर
हेर्दैछ। यहाँ चाहिँ अब के को गुण हो पत्ता लगाउनु ला। यही हो नि त हाम्रो अर्गानिक।
थाक्रा कस्तो दामी रहेछ, गुन्जाले माथिबाट काट्दैछ क्या यार।
यो
अस्ति मलाई लाख रिस उठ्यो कि थाक्रा देखेर।
बात तो सही है।
अन्डा लाने होइन नि त, त्यहीँ गुणमै हालिदिने हो, चेक गरेको पो त होइन। कतिवटा रहेछ त्यहीँ गुणमै हालिदिने हो कि, चेक गरेको मात्रै हो कि।
त्यो खाने होइन।
यहाँ हाम्रो यो के अरे टार्जन छ यहाँ हाम्रो, कपाल पनि टार्जन कति छ। ल हेर्नु त गाइस, आम्मा डढेलोले यत्रो सालको मुढो झर्लक्कै डढालिदिएको छ। अनि टक्क लाएर यहाँ चाहिँ हामी चाहिँ केटाहरू कहाँ गयो गयो, म चाहिँ यहाँ हाम्रो कुलो सिँचाइ माथि मुहानबाट आएको सिँचाइ मुखसुख धोइयो, हातखुट्टा धोइयो, लास्ट एलर्जी भयो मुखमा चिलाएर। तपाईँहरूलाई चाहिँ म हाम्रो सिँचाइ देखाउँछु। पसिना आएर खत्तम भयो यो हाम्रो सिँचाइ। हामी चाहिँ यही सिँचाइको पानीले चाहिँ हामी धान खेती गर्छ। हाम्रो गाउँतिरको चाहिँ धान खेती गरेर यही सिँचाइको पानी लाएर अन्नबाली उब्जाएर गाउँकाले यही पानीले चाहिँ नि अन्न उब्जाएर खेतीबाली लगाएर चाहिँ नि धानेको छ। यस्तो ल हेर्नुहोस् यो खोला, झिँगे खोला भन्छ यसलाई चाहिँ। यसरी मुहानबाट माथि मुहानबाट पानी यसरी आएको छ। यो हो गाइज हाम्रो मुहानबाट आएको पानी। यो चाहिँ हाम्रो सिँचाइ खेतीबाली गर्ने को टार्जन हो यार भान्जा। यो हाम्रो सिँचाइको बारेमा दुई चार शब्द जाओस् त।
यो कृषि सेवासँग सम्बन्धित कुरा हो होइन।
हाम्रो चाहिँ जे होस् गाउँ चाहिँ यही
यो खेतीपातीमा लाउने बालीको पानी बाहिर गएको थियो, अब कुलोमै लिएर आएको
तिमीले चाहिँ भित्र यसो मिलाएको। यो सिँचाइको पानीले चाहिँ जे होस् हाम्रो
लगाएको। सिँचाइको विशेषमा विशेष मलाई बाहरू पुस्ताबाट चाहिँ ज्ञान छैन, जति ज्ञान छ यसो 2-4 वर्ष भयो।
गाउँ यो त हाम्रो जिजु बाजेको पालोदेखिको हो नि।
जिजो बाजे 40-45 वर्ष भयो होला, धेरै त भएको छैन।
यो बुढोहरूले यस्तो बवाल बनाएको सिँचाइ नि यो जमानामा यार।
यस्तो मिठो बनाएका हुन्, गाउँको लागि राम्रो गरे हुन् बाहरूले,
तर यो सिँचाइले गर्दाखेरि चाहिँ हामी बाँचेछौँ, त्यही हो।
बाँचे हम। त्यही हो, मुखमा आँटो पऱ्यो,
भन्नको मतलब चाहिँ सिधा हिसाबले यो सिँचाइले हामी बाँचेछौँ।
बाँचे हम सिधा।
हामी लगायत हाम्रो गाउँको बासिन्दाहरू सबै बाँचेछ। यो कुलोको विषयमा केही भन्न चाहनुहुन्छ कि?
त्यति साह्रो ज्ञान त छैन, 1-2 वर्ष भयो यसो यही
झारा जानु परेछ होइन।
झारा जानु पर्यो, मकै लाए पनि सबै लाए पनि गाह्रो छ।
तर आज चाहिँ हिजो अस्तिको पानीले ठुलो आएको पानी यार।
हिजो लगायो पानी सर लगायो तल गयो नि मामा यार।
ल यो चाहिँ यो कुलो चाहिँ हाम्रो, यो कुलोले चाहिँ हाम्रो चाहिँ अब खेतीबाली चाहिँ नि होइन, अब उब्जन नगरेर चाहिँ नि हामी बाँचेको छौँ। सिधा रूपले भन्नुपर्दाखेरि त्यही हो नि त, त्यही हो।
त्यही हो।
ल ल हामी चाहिँ ल उहाँ हाम्रो कोकिल भान्जा हुनुहुन्छ। कोकिल भान्जा चाहिँ उहाँ खै कुलोमा अल्झियो रे, पात पतिङ्गरहरू आएर अल्झियो रे, पानी जति सबै बाहिर गयो भनेर कुलो चाहिँ यसो सफा गर्दै हुनुहुन्छ। किनभने तल मकै लगाएको छ नि त, मकैमा पानी पनि चाहियो। म चाहिँ प्याक प्याक भएको पानी, यो कुलो पानी खाऊँ भने अब अलिक फोहोर हुन्छ है, मुसासुसा सर्प सर्पहरू यताउति अब मरेको हुन्छ। हामी चाहिँ पानी लगाएर आउँदा आउँदा यहाँबाट एउटा दुलो रहेछ, यहाँबाट चाहिँ माटोकुरीले किङफिसर भन्छ होइन, त्यो चरा उडेको भएर चाहिँ यो तपाईँहरूलाई यो चराको गुण मैले देखाउँदैछु। सर्प सर्प त छैन होला भनेर हामीले चाहिँ यस्तो तपाईँहरूलाई देखाउन खोजेको, देख्छ कि देख्दैन होइन, नदेख्दो रहेछ कि हो। भित्र चाहिँ बच्चा रहेछ कि, खै नदेख्दो रहेछ क्यामेराबाट त। जे भयो नि यहाँ चाहिँ बच्चा रहेछ। कतिवटा बच्चा, एउटा दुईवटा ती चारवटा बच्चा रहेछ। तिमीले वहाँदेखि पानी नहरमा हाल्यौ, यहाँदेखि सबै बाहिर, अब त्यहाँबाट सबै पुरै ब्लक भएर यता जस्तो छ। हाम्रो यो खानेपानीको बिजोग हेर्नुहोस् त, कति ठाउँमा गाँसेको छ। अझ यो त केही पनि होइन, मुहानदेखि कति ठाउँमा गाँसेको छ। हाम्रो खानेपानीको चाहिँ अलिकति बिजोग भएको अवस्था छ।
सरकारलाई माग
अब यो खानेपानीको चाहिँ नयाँ पाइप ल्याएर नयाँ पाइप अलि योभन्दा अलिक ठुलो पाइप बिछाउन पर्ने भएको छ।
स्थानीय सरकारले बाल हल्लाएन, केन्द्र सरकारलाई आह्वान, प्रदेश र केन्द्रलाई।
यसो स्थानीय सरकार अथवा अब हाम्रो गाउँको बुद्धिजीवी मान्यजन्यहरूले चाहिँ अलिकति ध्यान दिन पर्यो अब भन्न चाहेँ मैले चाहिँ।
मान्यजनहरू
अब फेरि अब के गर्ने, अब बोल्यो भने हो कि होइन भान्जा, धेरै बोल्यो भने छुच्चो भयो भन्छ, गाह्रो छ यार।
उसो भयो।
तर यो पाइपको लागि चाहिँ अलिकति यहाँ हेर्नु यस्तो छ बिच फुटेर, यो अब खोला आयो भने बर्खामा फेरि त्यही हो, लगिदिन्छ, गाँस्न पऱ्यो। यी माथिदेखि त्यो कुलो हाम्रो त्यहाँ सिँचाइको पानी चाहिँ त्यहाँबाट चाहिँ नि आएको छ, सबै फुटेर यसरी बाहिर। अनि यताको अनि मकै गतिलो हुने, बल्ल बल्ल आएको पानी यस्तो बाहिर जान्छ। सिँचाइ पनि त्यस्तै, खानेपानीको पाइप त्यस्तै। अलिकति यसो स्थानीय सरकार लगायत अब गाउँका बुद्धिजीवीहरूले चाहिँ अलिकति यसो ध्यान पुऱ्याउनु होला।
स्थानीय सरकारको बाल हल्लिन्न, प्रदेश र केन्द्रको चाहिन्छ यहाँ बजेट।
अब के गर्नु त भान्जा, अब हामीले बुझेको जानेको त्यति हो।
आफ्नै ठाउँमा मात्रै वडाभित्र पुरै विकास गरे, हाम्रोतिर बाल छैन। त्यो मान्छे नहिँड्ने बाटोमा ढलान गर्न जान्छ। लाले काका खत्तम मान्छे।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
लाले काकाको विषयमा चाहिँ अब धेरै नबोलाउँ, फेरि गाह्रो पर्छ भान्जा। यस्तै हो, अब धेरै बोले फेरि तिमी हामी छुच्चो भइन्छ। जे होस् हाम्रो सिँचाइ र अब यो खाने पानीको पाइपको चाहिँ यसो विचार गर्नु पर्यो। अब स्थानीय सरकार लगायत अब हाम्रो गाउँका बुद्धिजीवी भनाउँदाहरू है। ल त्यही भन्न चाहेँ मैले चाहिँ, अरू त्यस्तै हो। अब के गर्ने, कहाँ गयो गयो काले यार, थट यही झ्याङबाट यार काली उड्यो यार। काली जति त्यो पुरा उता माथिको काली जति डढेलोले सब यता आएर रहेछ कि। अस्ति केटाहरूले पनि दुईवटा भेट्यो भन्थ्यो, भर्खर कालिजको भाले यहीँबाट उड्यो। के गर्ने फेरि, आफ्नो त हात फ्र्याक्चर छ। काले कहाँ गयो गयो, भान्जा पानी लाउँदा लाउँदा पानीमा के अरे सिँचाइमा अड्केको पात पतिङ्गर फाल्दा फाल्दा ल म सुई सुई आएको त यहीँबाट उड्दिरह्यो यार। कत्रो हुँदो रहेछ काली यार, हट उड्यो नि, उडेर उता गयो सर लग यार। काले उहाँ तल पुग्यो जस्तो कता
यहाँ हलामा छ
तल गयो कि काले भौँचा उहाँ तल पुग्यो एक्लै यार। यहाँ भएको भए यार त्यसले काली झार्दो रहेछ आज भने।
हेर्नको लागि हातमा राखेर।
कोकिल भान्जाको चाहिँ अब पछाडिको झोला चाहिँ बवाल युनिक हो के, तर के हो तिमीले च्याउ भेट्यौ? कति?
एक खाली छैन, अब छिप्पिएको भयो नि माला उठाइदिएको मैले।
खै च्याउ देखाउ त।
छिप्पिएको छ।
हो र?
खै मरेको रहेछ सबै।
ठ्याक्क मरेर जिउँदै त्यहाँ चलेको थिएन, यत्रो बिचमा खाली भइसक्यो।
त्यहाँ चाहिँ के को चाका रे?
खै मुजी चलेको।
सिङ्कुस
सिङ्कुस कि अरिङ्गलको चाका?
हेर उडेर हेर त झऱ्यो, त्यत्रो झऱ्यो।
नहान्न। लड्यो सिङ्कुसले। सिङ्कुस हो रहेछ यार। पुरानो चाका, पुरानो चाका भनेर हानेको नयाँ झन्डै मारेन मासला भोसडीहरूले।
आज त झार्दियो त मैले झार्दिएँ, भगवान्ले आज त झार्दियो।
यिनीहरूले झन्डै हाम्रो तिनजनाको ज्यान गएन यार अरिङ्गलले लडेर यार।
यो लाँचै जान्छ।
यही हो आजको न्यु डे न्यू भ्लगमा जोडिनु भएको। प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अब नेक्स्ट भ्लगमा चाहिँ नि भेट्ने बाचा गर्दै चाहिँ आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई हस्त धन्यवाद।